शुभकामना सबैजनालाई दसैँको।
ल
Happy Dashain.
Pramisha happy Dashain.
Happy Dashain.
ल ल ल
नहाल्नु है मेरो पैसा नहाल्नु है।
हाई।
दुईजना।
सहिलो हुन्छ।
ल दसैँ भक्क साडे लागिरह यहाँ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. अनि सो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ दसैँको दसौँ दिन विजय दशमी हो। सो साथीहरू सबैजनाले टिका टालो लगाउँदै हुनुहुन्छ होला, हामी पनि लगाउन लागेको, हेर्दै गर्नु होला।
त्यो त भइहाल्छ त सबै।
अनि यता हाम्रो मामा पनि रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ, मम्मी पनि भित्र रेडी भइसक्नु भएको छ। अनि अब चाहिँ हाम्रो टिका लगाउने साइड सुरु भयो। अनि सो अब लगाउँछौँ, तपाईँहरूले पनि आफ्नो ठाउँमा बसेर लगाउँदै हुनुहुन्छ होला। सो इन्जोय गर्नु, एकदम के भन्ने धेरै बोल्न आएन, त्यही हो साथीहरू है त। ल चाहिँ अब चाहिँ हाम्रो टिका स्टार्ट भयो है त। अब चाहिँ हामी टिका लगाउन गएँ। यहाँ मम्मीले भित्र सबै रेडी गरिसक्नु भयो, के के भन्ने छ हेर्छु है त। अनि हाम्रो मम्मी चाहिँ टिका, हेलो मम्मी पहिला हेलो, ह्याप्पी दसैँ भनिदिनु सबैजना।
त्यहाँ भइहाल्छ नि। हाई ए ह्याप्पी दसैँ।
ल अनि हाम्रो चाहिँ मम्मीले टिका साट्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
जमरा नि छ यहाँ।
अनि यो चाहिँ हाम्रो जमरा चाहिँ नयाँ स्टाइलले राखेको के, भित्र चाहिँ टपरा छ, टपराभन्दा माथि यो राखेको। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि सो साथीहरू अब चाहिँ हामी टक्क लगाएर टिका लगाउने यहाँ बसेर।
पछिल्तिर फर्किन्छ कि
ए
यता हो त्यसो भए यो यता राखेको मैले।
सामान खै म तल त।
ल
यो नि मिलाउनु पऱ्यो भन्दा भन्यो।
अँ पर्छ,
पर्छ।
यहाँ डेकोरेसन चल्दैछ भर्खर, नाच गर्दैन।
नसर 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 पैसा त्यतै छ नि।
मामा ए मामा हेलो भनिदिनु न।
Hello hi.
दुईजना पैसा लिएर आउनु है, पैसा ठुल्ठुलो नोट।
पैसा त त्यही दिन्थेँ नि।
किन त नि
यो बत्तीको हाम्रो बत्ती बिग्रियो नि मामा टाइम टाइममा। पैसा त डेकोरेटै गरिन त्यसपालि त।
ल
त्यस्तो नि होला यस्तो हो,
यसरी लाउने,
यस्तो पो हो कि
यसरी यसरी अलिक होइन यस्तो ला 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 हो।
हो
पैसा पनि खराब छ नि, खराब।
मामाले छुट्याइदिनु भयो, फोन भन्छ गर्नु लाग्यो म।
नमस्ते। आउँदैन। ल ल ल गएर अन्त उतापट्टि
नमस्ते।
म डोरिन्छ भन्दा
यसरी यसरी
कि
ल मम्मीलाई पनि ढोग्नु पऱ्यो कसै गरी।
ल
यही बेलामा यही मौकामा
ल सक्यो।
टिका टालो कार्यक्रम सक्यो। अब चाहिँ हामी माथि बुबाको घरमा टिका लाउन जाने।
यहाँ सक्यो लासो
त्यही हो साथीहरू। भाइ के हो?
म नि आउँछ बाउ होइन नदेखाउनु त लाज लाग्छ भाउजू, भन्दैन म टिका लगाइदिनु आन्टी,
ल आउँछ, के भन्नु के, हेलो भन न नि, हेलो। झन् भागेको मान्छेलाई झन्।
बा यसलाई पनि लगाइदिनु तिमीले
ल
हजुरभाइ टिका लगाइदिनु, मलाई
लगाइदिनु लगाइदिनु
हार भाइलाई फर्स्ट,
लाज लाग्छ नदेखाउनु है।
हामी पनि टिका लगाइसक्यो, भाइको पाला।
लगाइदिनु पर्छ बाबुले लगाइदिनु
नगर्नु जान्न, लाज लाग्छ है मलाई त भयो,
मेरो हो कि म आफ्नै भिडियो त्यस्तो लाज पनि हुन्छ त भर्खरको जल्दो बल्दो।
ए लाज लाग्छ है मलाई त।
ल
लगाइदिनु पर्छ बाबु।
मलाई एउटा बियर दिने हजुर
ल
अहिले भन नि फेरि तल खानु मन लाग्ला मात्र फेरि अहिले त होइन नि फेरि हामी जान्न आज हामी
कता
अहिले खान्छ र बाबु, अहिले खान्छ सुशील
टिका लाउनु जान लाग्यो
भयो?
अहिले खाइहाल्ने भए
बाबु माला माग है है
हो हस् माग्छु म।
ल जसलाई मागेन
ल ल
बाबु
पैसा पर्दैन हजुर
जमरा लाउनु पर्छ बाबु होइन, जमरा लाउ,
आइको रेड के आइको।
भाइ, पैसा पर्दैन के
जमरा लाउ, जमरा
ल
भयो, पर्दैन भयो,
लाउनु पर्छ नि।
ए
जमरा लगाइदिनु पैसा पर्दैन हजुर।
हो स्याबास, हो जमरा हो आइज बाबु भरे है।
जो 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 भेटेर मागे नि हुन्छ ल।
हो
ल यहाँ
वाउ
नाइटमा
यहाँ यहाँ खुट्टा राख्नु त हजुर भाइ, खुट्टा राख्नु न।
एट ल ल ल ज्यू
ल अर्को खुट्टा नि
भयो कि बाबु? नमस्ते भने भइहाल्छ नि।
भाउजू।
ल भाग्यो भने
म पनि रोकिदिन्छ नानी फोनबाट डोया सुशील।
ल ल ढोग्नु।
भाउजू भाउजू यो काटेर राख्नु है, नहाल्नु है, मेरो बेइज्जत नहाल्नु है।
हजुर हजुर ल ल। ए कहाँ बेइज्जत हुने हो। अब चाहिँ हामी टिका टालो सकियो, माथि घर जाने, माथि घर बुढो घर जाने। ल जाउँ मम्मी अब है। अहिले चाहिँ अब हामी चाहिँ यहाँ माथि घर बुढो घर जान लाग्यो, कोसेली हाल्न लाग्यो साथीहरू। अन्धकार पो रहेछ हौ यहाँ त। हेलो दिदी, ह्याप्पी दसैँ। बाबु ब्रान्डन happy Dashain.
Happy Dashain.
Pramisha happy Dashain.
Happy Dashain.
ल हजुर आउनु छिटो, यहाँ खिच्ने रे। ह्याप्पी दसैँ सबैजनालाई। कहाँनिर मम्मी
पानी छिटो
भएन।
बस्ने कि यहाँ खिच्ने?
पानी छिटो
आउनु यहाँ फोटो खिच्ने एउटा, भरको भरे खिच्नु ल आउनु मामा आउनु
लुङ्गी त एउटै परेछ नि त।
है, म्याचिङ गर्छ नि त।
पानी
यहाँ खिच्नु पऱ्यो एउटा फोटो।
पानी पर्यो।
पानी पर्यो।
जाने ल हामी र यहाँ फोटो सेसन भइरहेछ। यहीँ छ कोसेली
खै ना लै
पुच्चे गहना।
जाने।
काटा
माथि घर जानु हो।
अँ
भात खाँदैन कि बाबु हामी त टिका लगाएर
अब हामी नि त तल बन्दना घर जाने हो।
ल ल त दिदीहरू फोटो खिच्दै गर्नु है, हामी गयो।
मिजा रद्रेन
टिका लगाउनु जानु लाग्यो बुढो भएको घरमा मम्मी र म। ठुला भाइ टिका लगाउनु जानु लाग्यो हामी त। टिका टालो भइसक्यो। मैजू नानी मामा ल टिका लगाउनु राम्रोसँग। मम्मी मेरो यो सल यस्तो मिलाइदिनु अलिकति, अलि माथि राखिदिनु न, पानी पर्छ क्या आज त। हाई हाई बुढो भएको घरमा त पानी पऱ्यो साथीहरू। हाम्रो यहाँ कहाँ गयो भाइहरू? दाइ दिदी टिका लगाउनु भयो? सासू पनि बनाइदिए दुईजना के हो कि? टिका टालो रमाइलो राम्रोसँग। यता मामाहरू त टिका लाउँदैन क्या अहिले। हेलो भाइ, हामी ल welcome छ मेरो भ्लगमा, मैले भन्नुपर्ने। Uncle hello uncle, happy Dashain. Uncle happy Dashain.
भान्जा भन्छ, भान्जा भन्छ मामा अस्तिको सक्यो भन्छ।
यहाँ बाबु हेलो हेलो, यहाँ फोटो सेसन बाबु हेलो, यहाँ फोटो सेसन हो। ल खतरा दिदीहरूको फोटो खतरा खिचिदिनु त। ल हामी दिदी गयो, हामी भाइ गयो है। मैजू बुढो भाइ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु त।
के रे?
दसैँको शुभकामना सबैजनालाई भन्नु ल,
ए
ल भन्नु
शुभकामना सबैजनालाई दसैँको।
ल। ह्याप्पी दसैँ मैजू,
ह्याप्पी दसैँ।
अङ्कल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खोइ त बाबु।
भित्र छ। आऊ बाबु।
ल अब चाहिँ हाम्रो यहाँ टिका टालो। हाम्रो बाबु चाहिँ क्या अल्छी भयो कि यहाँ। ल बाबु ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हामी भित्र आउने बुढो भाइ। ए ल
ए कतापट्टि फर्किने रे?
तेल छैन बरु गाडीमा।
छ हालेर सर्भिसिङ गर्न लैजाँदा त गुड्याइरहन्छ भन्छ, अनि कतै गुड्नु त होइन पोखरा। अनि
त्यसो भने
3200 किलोमिटर पुगेपछि आइज भन्छ, 6 महिना भयो भर्खर पल्टेछ।
कसरी लडे
के त नि कस्तो जमिन गढको
यो गाह्रोमा आफ्नो घर अगाडि लान राख्न।
अँ हिलो भए त नि।
नमस्ते गरेर
अब हिजो पानी परेको त
अरू गरेर गरेर हिँडेछ त सेवले कतै जान्छ।
तेल नै
म त नि
तेल नि गुड्दैन, कतै जान्न, जम्मा 3 किलोमिटर गुड्छ, दिन 6 किलोमिटर गुड्छ आउनु जाँदा कलेज जाँदा। त्यतिले कति पुग्छ नि 6 महिनामा 1200 भएको, 1200 किलोमिटर दुईपल्ट गरिसक्यो।
पठाउ गर्नु पर्छ नि त, पठाउ गर्नु
सधैँ आमाले किनिदिइराखेर जाने हो, यता जाने हो।
मोल उठाउनु पर्छ पढाउ गरेर।
छिटो गर्नु लागि।
अनि अफिसमा बस्नु पर्नु नपर्ने भए गर्थ्यो यसले।
अस्ति र अस्ति अफिस भएर कलेज जाने
अनि अफिस पनि जानु पऱ्यो, अनि कता पठाउ गर्दा
तल जापान हिँ भए पोखरामा जापान भए
हो
एक वर्ष आता नि वर्ष त म त्यही आइगएँ।
पर्दैन बाबु।
हो त्यो त
अल्छीलाई तल ठाउँ हो कि त्यो
तल त लाग्दो रहेछ।
अलि अगाडि
एउटा बेनीकी केटी पठाएको थियो कि ज्वाइँ मार्फत आएर पहिला सुरुमा ढलेको सिन्का उठाउँदैन क्या घरमा, त्यस्तो मान्छे गएर तल आयो कि जापान।
हाम्रो कान्छालाई कमिलालाई मुताइको
अन्त नि
प्लास्टर हिँड्ने चाहिँ।
पऱ्यो भने
गाह्रो सबैलाई त्यही, सबैलाई त्यही।
तर गर्नेले चाहिँ त्यो त्यस्तो गर्ने
नमस्ते बाबा।
सानोलाई बाबुलाई
त्यहाँको टाइम फेरि यहाँभन्दा 3 घन्टा अगाडि हो। त्यो आएर पनि फर्केको हामीले सुरु गरेँ। ल ल आइज।
पानी लिएर आएछ सरल गरेछ।
सबजना हाँस्नु न भिडियो गर्दाखेरि, हाँस्नुहुन्न कि भिडियो गर्दाखेरि
त्यही त नहाँसे त भइहाल्यो नि।
भयो।
अन्त सामान त यतिसम्म नै यो खुट्टा नदेखाउनु अन्त खुट्टा देखाएर राम्रो आउन कि अलिकति ढल्काउनु हो। ल यहाँ नमस्ते गरेसम्मको हातसम्म है।
यता हेर्छ म फेरि ओके भाइ भाने यहाँबाट हेर्छ तिनजना देखेँ।
मजाले जाउँ भाइको
आशीर्वाद दा भन्दा मनमा नै दिन्छ के अरे।
कोल्टो भयो नि त एक तिमीहरू एकपट्टि गालामा देख्छ नि त फोटो त नानी।
हो।
ए
बाबु मात्रै दुईपट्टि गाला दिए, तिमीहरू दुई सासु बुहारीको एकपट्टि गाला दिए।
ए हो,
बाबा
ल
मामालाई पनि नमस्ते
नानी देखे खोइ नवीन माले देखेर भन नानी तिमीहरू मात्रै मामालाई नदेखाउने हो?
टोपी पर्दैन नि नखानु त्यसो भए
मामालाई देखाउने त मामालाई।
देखेन मामालाई हो र। ल मामा देखाऊ
अब देख्छ,
ल ल ल
देख्यो
ल अब देख्छ, ल देखायो नि त, ल
अब देख्छ।
पहिला बुहारीलाई लगाइदिनु पर्यो, उता लगाइदिएपछि के भयो?
म त बसेको थिइनँ नि त ऊ।
अब देख भयो भयो केही नि हुन्न, अघि लगाइगयो नि पर्नुमा ल दिइहाल त। नवीन अलि अलि अगाडि बढ।
म
हो बा हो आमा त ठिक्क हो दे भइहाल त।
ल अहिले सबैले देखेँ
सबैलाई दे.
मैले टिका लगाइदिनु भनेर केही नै आएन, लगाइदिन्छु बुहारीलाई लगाइदिन्छु।
छोरालाई ए
हामी त एकजना मात्रै लगाइन्छ त नानी,
भोकै बसेको थिएँ कि म नि,
पैसा आइपुगेर हिँड्छ त।
हामी त दसवटा रोटी आयो कि
जाऊ पैसा लिएर आऊ पैसा।
बिहानै नखाने टिका भयो भाग्रो बाबु आऊ त।
बाबु।
20 रुपियाँ छ भने
हुन्छ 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 दिनु
छोरालाई एउटा पैसा नि दिन्न है।
20 रुपियाँ दिन्छु।
खोइ
हुन्थ्यो भयो आइदियो के बाजेले
होइन।
खोइ त नि बुहारीलाई त्यहाँ।
सानो ए सानो
बुहारीलाई
मैले लिइसक्यो पैसा मामा।
दिइसक्यो सानो आइदियो भने त्यस्तो पैसा दुई भाइलाई भा हो, दुईजनालाई भा तिनीहरूलाई रातो पैसा अहिले आइदिएको नि बाजेले मिठो पैसा
हो र हो र
दसैँमा रातो पैसा पाइसक्यो।
हो।
हो।
सार्की छोरीले दसरी दसरी
दसैँलाई ए बरा दसरी रे आमा हो भयो ठिक गरेर माइन मम्मीले।
10 रुपियाँलाई दसरी
टिका भित्र राखिदिउँ मामा, यहाँ राखिदिन्छु टिका त।
यता पाहुना आउँछ बाजे टिका लगाइदिनु हुन्छ।
कता खाने रे भाइ?
गिलास ल्याएछु, हामीले गिलास ल्याउने है।
कता खाने मम्मी भाइ?
बन्द हुन्छ बाबा घर त। कसरी बन्द हुन्छ है गिलास त के गर्ला है?
बन्द हुन्छ यो त बन्द हुनु
के अरे नानी? कुन पो ल्या अमर दाइ हो?
अमर दाइ त यहीँ थियो त।
अझै बाबु कोही नै खान बाजेलाई पनि ल्याउँछ होला नानी।
कोही नै आएन दिने हो।
खाने पुसै भात।
पुसै भात।
यो पानी हो भाइ सबै।
हो त्यो रक्सी हो पानी हो।
अनि हात धुनु भन्दै। आइज नानी भात धुनु।
म अहिले खाँदैन त।
आउनु पुसा। चिसो नबी
बाबु खानु नानी।
जानु पर्यो। कति आउँछ नानी चिसो?
आऊ।
ल तँ यति आउँछ चिसो?
यसपालि किसान छैन आयो क्या है?
आएन तिहारभन्दा आउँछ अरे अहिले त आउनु।
मैले कति धेरै मासु दिनु बाबु?
खा बिस्तारै खा।
बाबु ए भाइ।
नुन लगाइ लगाइ नुन हाल्यो।
भात हात धोएर आइहाल्नु त भात खानु त।
बाजेलाई के बोडकोमा एकैचोटि हालिन्छ है तरकारी अनि
होइन सबै कुरा एकैचोटि हाल्दै हुन्छ, एकै ठाउँ हुन्छ कि सबै।
हामीलाई पनि त्यही गर्नुहुन्थ्यो कि।
बोड्का
आ कुका आएन।
माथि बसेको
आइज बाबु।
रगत के खाने हेर्दै?
कुनै कता लाग्यो?
यहीँ माथि
त्यो त्यही मात्र पकायो कि मिसायो नि त्यसमा?
केही मिसाएन।
केही छैन।
आज
ए त्यो त भयो, त्यो मात्र त मिठो हुन्न नि।
बाबुले खानु के त्यही भएर।
पुग्छ बुढो भाइ।
पुग्छ।
नबिलले खान नमिसाएको त्यही भएर।
बाबु आऊ यता।
बाबु
मलाई हो।
ए रातो माथि देशी भइहाल्यो नि होइन?
चिसो हाल्यो।
यसलाई डल्लै हो, अरूलाई आधा हो।
पेट दुख्छ बाबु? पिरो खाएर?
अनि बिस्तारै यो रगत के थाहा त त्यतिकै हालिदिएर पकाउनु त।
धेरै जसो सबैले मिसाएर पकाउने हो, हाम्रो बाबुले खान्न किन मन पर्दैन।
केही नि खान्न त, मिसाइ नि खान्न, नमिसाइ नि खान्न।
रगत त नखाने।
तिमीलाई मैले तरकारी देखाएन?
देखेन बाबुलाई।
भोलि भोलि भोलि
भोलि खाने।
नमागेर त।
माग्नु पर्छ नि।
किन मागिन्छ? कति खान्छ नि मासु?
म त दालले भात खानु लागेको कि बाबुलाई त मासु नपाएर।
अचार नि देखा।
अचार।
खानु कहाँ भयो?
आमा।
यहाँ हालिदिनु भयो।
ल ल हाल्यो। बोडकोमा खाऊ। खानुपर्छ बोडको यहाँ। यहाँ हुन्छ कि जिरो मासु।
यो
यो फेरि यो भइदियो।
ठ्याक्कै स्क्यान भइहाल्छ अरे।
एकै टाइम हुन्न कहिले नि कहिले।
इयरली वाइज हो कि सेमिस्टर हो? 6 6 मन्थको?
दुईवटा सेमिस्टर फिक्स टाइमै छैन कहिले
किन त्यस्तो होला है?
धेरै कहिले
टाढो हो।
बाटो पनि बिच बिचमा।
सबै म ल हाम्रो बाबु आइपुग्यो। हेलो।
हेलो।
के छ?
ठिक छ।
ह्याप्पी दसैँ।
You too.
ल मामाहरूको टिका लगाएको फोटो खिचिदिन्छु। टिका लाउनु बुढ भाइ, लाउनु लाउनु टिका ल। भिडियो अरे युट्युबमा हाल्नुलाई। मामा लाउनु लगाइदिनु बुढ भाइ।
साँच्चीमै हो।
बाबु लाउ त उता फुल राख।
फुल राख्छु बाबु। यहाँ बाबु यता।
यहाँ बाबु बुढोहरूलाई।
तल आउनु खोजेँ
अरबको पालो छैन।
तपाईँ ती पहिला म गाउँमा नभएको बेलाको होइन?
हो नि।
मैले त्यो भिडियो पुरानी हेरेँ। ओके।
ल।
अकाउन्टको नाम नि कताबाट आयो नि?
गोदानी कताबाट आयो रे?
रक्सी रक्सी त एक गिलासमा दिनु पर्यो।
यो
खानु थोरै बनाउनु। आइतबार रक्सी भात खाने।
पर्दैन यो।
किन पर्ने?
ल सगुन खाने अब हाम्रो यहाँ।
मैले म त
खानु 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 मामा। टिका लगाएपछि त मुख बिटुलो हो। आयो टिका लाउने बाबुलाई लगाइदिने रे बुढो भाइ।
म उता गएर टिका लगाएर आएको नाला
ल बाबु। म दिन्छु मामा।
आफूले टन्नै थियो, बाबुले खायो यो बासी बासी। मैले खाइसकेँ सक्नु। उयो दिउँ है, हालिदिउँ त।
गर्दैन।
होइन, लेदो लेदो लेदो
हो, त्यस्तो
लेदो हो, त्यो लेदो।
छोटा नहुने।
ल हाम्रो घरमा पाहुना यता। ल भाइ के लिएर आउनु भयो त? मै त आउँदाखेरि कोसेली यो के? हेलो बाबु, हेलो, के छ हौ? Happy Dashain.
Happy Dashain, happy Dashain.
Kopila दिदी ह्याप्पी दसैँ। ल
ह्याप्पी दसैँ।
ल यहाँ हाम्रो फोटो सेसन भइरहेछ। उहाँ ठुला यहाँ बस्नु जानु त। यहाँ दिदी, यहाँ दाई। ल यहाँ मिल्नु, तपाईँ जानु फोटो खिच्नु। फोटो खिच्नु नभन्नु भाइ, कतोमा त्यो मान्छे रिजो। ल ल मिल्नु मिल्नु, लाइन बस्नु। ल फोटो खिच्यो है, क्लिक। ठुला मेरो चाहिँ फोटो खिच्नु। ठुला मेरो फोटो खिच्नु म खिच्दैन। ल मामा फोटो खिच्नु त नि। ल हात धोएर आउनु, ल खिचेर आउनु। ल मामा के खानुभएको तपाईँले? नारेपा हो? ए नारेपा चलेको हो पा।
पा पा पा
ल ठिक छ।
ठुना।
ल हात धोएर आउनु।
ठुना।
हेलो, हामी चाहिँ यहाँ माथि बुढो घरमा टिका लगाएर फोटो खिचेर आएको है बाबु। बाबुले त पैसा कमाउन आएन अरे, जमरा मात्रै कमाउन अरे। हामी त पैसा नि पाहा
तर भ्लग बना जस्तै नै लागेन मलाई।
लागेन? के गर्नु पर्यो भ्लग बना जस्तो हुनलाई?
एडभेन्चर।
एडभेन्चर त के गर्न सकिन्छ त? डुक्रिन जानु भएन, बाइकमा टिका लगाउनु कुरा भएन। यहाँ हिजो नाचेर यस्तो भयो।
नाचेर भयो, नाचेको थियो हिजो राति।
अँ नाचेको थियो नि त यहाँ हिजो। यहाँ मान्छे बढ्यो नि त, यहाँ हिजो मान्छे बढ्यो नि त बाबु।
हिजो रातिको नि छ तपाईँसँग?
अँ हिजो रातिको छैन नि मसँग।
म त त्यो हिजो रातिको क्लिप्सहरू भिडियोमा हाल्ने भनेर
हो र? हिजो रातिको त मसँग केही भिडियो छैन।
मलाई कसैले बोलाएन भन्नु अब।
कसैले बोलाएन मलाई, नत्र त मसँग नि हुन्थ्यो क्लिप। उता जाने होइन? गयो म त, गयो, बाई बाई बहिनी, बाई बाई।
बाई।
आरब दण्ड म यहाँ हिँड्दै हो लखर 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 बाटोमा होइन। कहाँ हो आरब? ठुला मामा, ठुला भाइ, मामा Let's go.
Let's go.
त्यो किन त्यो
युट्युबमा भिडियो हाम्रो ठुलामा देखाउनु पऱ्यो। हेलो ठुला भाइ, ठुला भाइ हेलो, तपाईँले देखिरह हजुर
दिदी, दिदी, तपाईँको भिडियो बनाइ भएपछि तपाईँ नि हेर्नुहोस् है, मैले के गरेको छु तपाईँलाई थाहा छैन होला। मैले पछाडि बसेर तपाईँको
हो। ल ल ल
होइन मेरो कान्छीमा यस्तोतिर आउने छैन कहिले तिमीलाई यहाँ।
जिस्काइरहेको छु।
मामा, ओ मामा,
के पो लगाउँछ
हजुर क्या सेतो फुल्यामा जे पटनी
मामा र मेरो फोटो दिनु पऱ्यो एउटा फोटो दिनु पर्न त। ल अब हाम्रो ठुला र मेरो पनि फोटो खिच्यो।
मन नै मेरो लाज लाग्छ म उमेर छैन नि त।
ल ए ए
के लाज लाग्छ यसो कान्छी पो देख्दैन भैँचारा अहिले भिडियो हेरेर सेतो फुल्यामा बरात बरात पारिन्छ भैँचाराहरू।
घाँस काटेको पनि छ है। ल ठुला भाइ यसो गरिदिनु न, हाई गरिदिनु न।
हाई ल।
हाम्रो ठुलामा त हाई नै गर्नु त, ठुलामा हाई गरिदिनु त, हाई गरिदिनु न, ह्याप्पी दसैँ भनिदिनु न त्यसो भए।
भयो भयो भयो। आ ह्याप्पी ट्यापी।
कस्तो लाग्यो है। ल छिटो यहाँ भन्नु छिटो
ल ल भयो भयो भनिस।
हो। मैजू मैले त पैसा फुल लगाइदिएँ त मैजूले। मैजू हेलो गरिदिनु न यहाँ यहाँ यो यहाँ र फोनमा ह्याप्पी दसैँ भनिदिनु न।
कसलाई? हेलो, ह्याप्पी दसैँ, दसैँको शुभकामना।
अनि ल ठिक छ।
भाइ
तपाईँ कति टाढो जानु लाग्नुभयो? ए ल ल म गएँ है।
ल ल ल खोइ देखा नि त आउला नि।
यो अहिले पछि हेर्छ, हेर्नु मिल्छ अहिले हेर्नु मिल्दैन। गयो ठुला माटोसँग यस्तो भिडियो बनाएर आएको। नानी Pramisha Gurung is not here. त्यही भएर चाहिँ म जाँदैछु हाम्रो घरतिर। अरू मामाले हेर्दै हुनुहुन्छ क्या मलाई टक्क लगाएर।
म ल्याउनु लाग्यो भने त्यो
साथीहरू आइपुग्यो। कता लानु पनि जमरा?
उताबाट लाने नानी,
हेलो नानी, अब ह्याप्पी दसैँ।
लाने हो जहिले लाने छ नानी।
अनि के लानुपर्छ यार?
बाबुलाई नानी
उसलाई अचम्मै डर लाग्यो त।
दिदी लगाएर राखिदिन्छ है बोतल।
तैँले ऋण भने मैले त नानी।
मलाई
अँ मलाई पर्दैन, मेरो छ ऊ उयोले गरिदिन्ला, तैँले ऋण।
ल ल
ल अब चाहिँ यहाँ टिका लगाइरह हौ।
कार्यक्रम सुरु भयो।
सुरु सक्दिनँ हेर्ने मलाई।
कस्तो राम्रो आयो त्यहाँ।
अनि
आमा
म र काले हो यहाँ।
आमा ल आमा अर्को अर्को ठाउँ जाने
आमा यता हेर्नु त।
बढी
ल
अनि अघि फोटो खिचेको लुगा हो त यो नि।
हो
दिदीलाई भने है बरा हो दिदीले भएको त लुगा भिडियो बनाएर से आमाले नानी तपाईँ आमाले
होइन होला।
मम्मीले रक्सी त खाँदैन त के हो? ल साथीहरू अब चाहिँ यता मामा घरतिर टिका लाउन हिँडेको म चाहिँ। नानी र दिदीहरू चाहिँ अघि जानु भइसक्यो, म चाहिँ तल मामा घरतिर गएको थिएँ, त्यही भएर अलिकति ढिलो भयो। अनि त्यही भएर म चाहिँ अहिले एक्लै जाँदैछु मामा घर। त्यही हो साथीहरू, कस्तो भइरह तपाईँहरूको दसैँ? अनि हाम्रो चाहिँ एकदम मस्त होइन, व्यस्त। अलिकता चाहिँ पानी बेसी परेछ अनि एकदम धेरै बाटोहरू चिप्लो भइरह क्या, झरी परिरह नि त पानी, त्यही भएर बाटोले चाहिँ अलिकता दुःख दिइरह, छाता बोकेर हिँड्नुपर्ने दसैँ भइरहेछ। जे होस् सबैतिर नै पानी परिरह होला, रमाइलो गर्नु होला त्यही भन्छु होइन। हस् त अब चाहिँ म मामा घर पुगेपछि भेट्छु। मामा घर पुग्ने आँट्यो। अब यता चाहिँ मेरो सबै मामा गाउँ टिका लाउने त्यस्तै हुन्छ आज चाहिँ है, हेर्दै गर्नु होला। एक्लै यसरी फ्यान्ट्याङ फ्यान्ट्याङ हिँड्नु झ्याउ पो लाग्दो रहेछ। पोहोर कस्तो रमाइलो थियो है, के गर्नु र, साथी छैन यसपालि, फेरि कुनै साल हुँदा नि होइन सँगै, अनि फेरि टिका लाउँला मिलेर मामा घर, माइत घर सबैजनासँग।
मेरो चाहिँ मामा घर आइपुग्न लाग्यो। अब नजिकै छ घर र मामा घर, त्यही भएर पनि मामा घर चाहिँ छिटो आउँछु टिका लाउनलाई। अब उता घर चाहिँ भोलि जाने, अब भोलि उतातिरै हुन्छ। यता चाहिँ आज घर र मामा घर टिका लाउने। ल अब चाहिँ टिका लगाएको बेलामा भेटौँला त है। थकाइ लाग्यो कि बोल्नै सकिनँ, हिँड्दा हिँड्दै धेरै बोल्नलाई। मैजू, मामा, मामाहरू हुनुहुन्न के हो? मामा, मैजू कता हो तपाईँ? हाम्रो मैजू पुनः के उयोहरू आएको थियो परम्साहरू अघि नै हाल है।
भित्र आऊ, यहाँ बस्नुपर्छ। माथि आइया
खोइ त पुन्टेहरू
माथि गएको
तपाईँहरू कति फर्किनु भयो त मैजू कपानबाट?
आइ फेरि 7 बजे
कस्तो पानी पऱ्यो त? केमा जानुभयो यसपालि?
गाडी जानु भएको थियो, ईश्वर गाडी बिग्रियो भने त्यहाँ फेरि हिँडेका।
हिँडेर जानुभयो? ए मामा नि?
मामा माथि गएको कोठा, म त बाहिर।
ए कहाँ हुनुहुन्छ र मैजू? ए ल म चाहिँ आइपुगेँ मामा घर। अब यहाँ एकछिन बस्छु। ल
म त कहिले जाने त?
फुपूसँग सल्लाह गर्नु चाहिँ अहिले मैजू।
फुसो यहाँ नि।
अँ फुपू र फुपूले गाडी रिजर्भ गर्नु भनेको छु नि, अनि हामीले रिजर्भ गरेर लानु पायो नि।
ए कालो भएको सहिलो हुन्छ।
खै कसोको यसपालि त सुसान किसान भेनाहरू त छैन रहेछ। नमस्ते मैजू।
ल ए ल ल
भयो मैजू, बा मैजू। पर्मिसा र कुके नि है दिदी र
परिसा र उ त्यो नाति छोरा अनि प्रकाश भेना भेना नि।
भेना नि आहा, यसपालि त भेना नि हो। मैजू र म चाहिँ यहाँ टिका लगायो। कस्तो भयो त मैजू? पानी पानी कुवा पनि जानु पऱ्यो, गाह्रो भयो।
पानी पानी त्यसै आयो, आउँदा पनि पानी पानी आयो।
ल म चाहिँ यहाँ मामा घर टिका लगाएँ। मामा हुनुहुन्न रहेछ, माथि जानुभएको रहेछ। अब चाहिँ म फुपू घर जाने। ल मैजू जान्छु है, माथि पनि जानु हो कि म त फेरि।
ल ल हुन्छ ल ल
अब चाहिँ म गएको साथीहरू मामा घरबाट यतैबाट ल्याउनु पऱ्यो क्या चप्पल त है, यताबाट उक्लिनु पऱ्यो,
हो अस्ति चिप्लो छ, यता जाऊ।
यता अप्ठ्यारो हो। ए बाटो बेसी चिप्लो भएको भोलि। साथीहरू मामा घर जाने बाटो यस्तो छ, हेर्नु यहाँ यस्तो बाटो छ। दसैँमा टिका लाउनु मामा घर जानु लाग्यो हो कि बर्खामा कोदो रोप्नु जानु लाग्यो हो, अत्तो पत्तो छैन बाटो त यस्तो हो नि, के गर्नु। उता फेरि लङ्गुर पूजा चलिरहेको रहेछ। ल अब चाहिँ साथीहरू म फुपू घर पुग्न लाग्यो। फुपू घर पुगेर दिदीहरूसँग भेट्छु अनि है त। ल यहाँ त रमाइलो रहेछ, फुपू घर जम्का भेट भयो सबजनाको। हेर्नु त यहाँ दिदी रोडबाट बोलाएको कि मैले ठुलो फुपू दिदी, हेलो दिदी, हेलो दिदी, यस मेरो के यहाँ रक्सी चुहे के, रक्सी चुहेर गना। दर्शक बिनहरू नमस्ते। कोड बगा हो? हो हाम्रो ल
जोरले ताला त
ठिक म ढिलो भयो कि।
कति ढिलो भए?
ल दिदीले मेरो फोटो खिच्नु पऱ्यो एउटा। हाम्रो फुपू,
चिपिला हो चिपिला।
फुपू ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ।
ल खै जुर
मै त
ल आउनु आउनु भित्रै।
ल बाई।
के भयो त मिठु?
मै त अरे
भिडियो गरे फेरि के भयो त मिठु रे।
पहिलो गाडीमा आयो कि दोस्रो गाडीमा आयो? हजुर
तेस्रो गाडीमा हो।
अहिले येल्लो र ठुलो किरा हेर्न आउनु है।
हो ल।
ठुलो छ।
हो। बत्ती आएको थिएन कि?
गएको थियो कि भर्खर?
यस्तो भ्लगरको भेना भएर भिडियो बनाउने हुन्छ। अङ्कल ल अब हामी फुपू घरभित्र जाने के हेर्न। ए भर्खर फुर्सद भयो क्या दिदी क्या। ल अब हामी चाहिँ यहाँ फुपू घरमा मिठो मिठो खानेकुरा खाने हो। कता गयो दिदी?
भैँसीको मासु खाने कि च्याङ्राको मासु खाने कि?
बाबु मम्मी अँ
गाडी चढेको कि
ज्यू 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 ल फुपूलाई ज्यू। सन्जय भेना, सन्जय मामु छोराले।
आफै छोरा।
अँ सानो बाबु सन्जय भाइले लिएर झन् ठुल्चेली हो र।
ओइ किसान भएन
बजार।
कुमार दाइ
टोपी लान।
के
झन् ल आइज ला ला।
भोलि जाने हो चुलाइमा गएर जाने।
एकैचोटि गोठो जाने
आइन्छ के गर्ने कहीँ खोलापारी कालमा
मामु हुन्न?
कता गयो?
फोन गरेर बोलाउँछु म।
कुमारी त आहा भन्थ्यो।
उठाउने कि?
कसैले पनि देखाएन कि टिका लाउनु
ला।
रानो रानो
रोटी
जाने हो?
जान्छ बा।
नमस्ते बुबु।
ए ए ल ल
ल बस्नु।
ल ल।
ए
अन्त सुत्दा नि सुतिरहेको र।
हो कि?
त्यो
साना दिदी आउनु हुनेछ अहिले दिदी?
भोलि आउँछ अरे भने गाडी फेरि के गर्छ होला, जान्नु होला।
खसी मासु पोल्दा मिठो एउटा।
के अरे?
के भन्दा नि त्यसरी पागल। पोल्ने।
ल अर्कोचोटि आउँदा तिनजना भएर आउँ। ल अङ्कल।
खुर्सानी होइन हिजो।
ल ल ल खाऊ, तिमी खाऊ।
कस्तो त्यो बिरेन सानो होइन नि, त्यो ठुलो हुन्छ।
खुर्सानी टोक्नुपर्छ है।
आमामामा।
खाऊ न।
वा गरिदिन्छ अब।
टिकटक नबनाए।
हुन्छ। झाँक्री आयो यता। भाउजू ठुलो आमा कहाँ जानुभयो?
किन त भनेपछि म त सँगै पढाएर तर म दिदी पनि त भन्छ।
तपाईँलाई दिदीले दिदी कि?
सानोले मात्रै हो यसको दिदी।
सर्किल दिदी भन्छ।
तपाईँ भन्नु न दिदी। त्यसो भए तपाईँ भन्नु।
तपाईँ भन्नु त त्यसो मलाई।
सर्किललाई मैले के त भने?
त्यसलाई नि दिदी।
यस्तो हुनु म त्यहाँ बस्छ होला।
नमस्ते।
अब दिदीको पालो।
दिदीको पालो हो।
श्यामा पालो नि कति बेला हो?
मारिदिन्छ कि अहिले?
नानी लौ जा बियर बिरेर।
ठिक छ, ठिक छ, के
सक्दिनँ, जुस दिइहाल्छु नि हो। जुस खानु भाइले दिनु दिइहाल्छ, मैले फोरिसकेँ।
दिदी सानो बोलेको सुन्दैन रे कि? मम्मी
हामी आएर उठाइदे।
हामी नि हिँड्दै हो। मामा दिउँसो फोन नलागेर नि ठुलो मामी। ल मामा।
हजुर नानी ल ल।
हामी त भर्खर आउँदै हो।
होइन जान्छ नानी घरमा पाहुनाहरू।
मामा खोइ त कुमारी?
उति छ घरमै छ नि।
कुमारी
हजुर। ल ल ल ल ल ल।
मामा दिउँसो घ्याब्रीमा बस्यो तपाईँ? फोन लागेन तपाईँलाई मैले फोन गर्दाखेरि।
जमरा कति राखेको त? म त एउटा टपर
दुइटा राख्छ नि ठुला भाइ।
एउटा दुना
ए पित्रला हो हाम्रो उता घर नि दुर्गालाई। मेरो दिदीलाई लगाइदिनु, म रक्सी खनाउँछु।
भात खाएर कुमारले
कुमारी खोइ
छ तल
तल भन्नाले मामा
खुट्टाले।
अघि लामो छ्यामाहरू आएको थियो मामालाई भेट्न भएर। लामो छ्यामाहरू आउनुभएको थियो।
यहीँ बसे हो?
अझ त नि मामा। वानबाटै है।
किन?
अलिक क्लियर आउँछ नि त राति हो र? ल जे पनि खाऊ। मामा रक्सी आएर तपाईँ
होइन
खान लागि
ल नमस्ते मामा। ल भो मामा भो भो मामा भो।
खै खुट्टा
ल ल
साथीहरूलाई मामाले के त्यो ढोकिदिने है, खुट्टा ठाडो बनाइदिने, खुट्टाको ठाडो गरिदिने।
समाते। ल हामी चाहिँ यहाँ मैले मामा घरमा टिका लगाएँ।
हेर्न नहोला
रातारात दसैँको दिन सबतिर टिका लगायो।
यो त बोलाउँदै बोलाउनु भने त।
ल मामा गयो है, ल बस्नु, बाई बाई, गुड नाइट।
ल ल ल ल ल ल।
मेरो दिदी ल हिँड्नु अगाडि। ठुला भाइ भने 9 पो दिएर 9 छ।
श्यामा तपाईँ त माथि नै पुगेर आउने हो।
हो अब यो सुजनले तातो पानी आयो मर्दालाई के छिटो मलाई पोर्ने यस्तै गरेर घुमाइदियो सबै। दिदी सुरेश आउने रिसाएको
तपाईँ भेटाएको थियो उनीहरूलाई?
तिनीहरू लाएर फर्किन्छ पुजारीहरू कहाँ भन्थ्यो कुन पुसै चाहिँ यहीँ तल सर्यो भन्थ्यो।
झन् भयो ठुला भयो, ल भयो ठुला भयो, ठुला भयो, ल यतिकै ल
छोरीलाई नि के भन्ने होला है दिए।
खुट्टा दिनु।
कमलाले नि नदिएर बोल्नु।
ल
ल यो चाहिँ भाइरलै हुन्छ होला।
ल दसैँ भक्क साडे लागिरह यहाँ। सानो नानी पनि खेल्नु जाने र के हो र यो चाहिँ साँच्ची तास त होइन रहेछ त।
उनो।
ल राम्रोसँग खेल ल। उनो उनो गेम रे बाबु। हजुर नानी धेर चाहिँ एकछिन खेलेको। ल आइज भात खान नानी।
अहिले अब
पाक्यो दिदी भात तरकारी? म त तल ठुला मामा घर जानै पाइनँ कि, पुतली दिदीहरू माथि मामा घरबाट जान्छु भने र मामा घरबाट वरि डुल्ने भने। अनि
पोपी पुग्नु गएको थियो तल एक पुतली लपक गएको
कता जानुभएछ? अँ म पनि साथीभाइहरू जान्थ्यो, अब पछि आएर जानु। पापा बाटो पनि अप्ठ्यारो छ अरे रात नै
डर लागेर कि बेसी चिप्लो छ त्यो बाटो। कि सुधेन दिदीलाई बाबु।
ल अब खाना खानु लाग्यो हामी टक्क लगाएर यहाँ नलिटी घरमा। ल साथीहरू आजको दसैँको दिन चाहिँ यस्तै भयो। भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो होला भन्ने ठुलो आशा गर्दै आजको भिडियो यहीँ एन्ड गर्दैछु। हस् त, बाई बाई।